मन्त्रालय लगायत सम्बन्धित सबै सरकारवालाहरूमा मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि यो स्टार्टअप उद्यम सम्बन्धी कर्जा सुरक्षण को लागि कोषले छुट्टै आफ्नो स्किम तर्जुमा गरेको छ र यो स्किम अन्तर्गत विभिन्न स्थानीय निकायहरू, प्रादेशिक सरकार र नेपाल सरकारका पनि कुनै पनि निकायले आफ्नो क्षेत्राधिकारभित्रका उद्यमीहरूलाई उद्यमशीलता प्रोत्साहित गर्ने चाहना राखेको छ भने हामीले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानसँग मात्र होइन कि विभिन्न स्थानीय निकाय, प्रोभिन्सियल गभर्मेन्ट र गभर्मेन्टका अरू निकायसँग पनि यस्ता खाले नवप्रवर्तनशील उपायमा आधारित उद्यमीहरूको लागि कर्जा प्रवाह गर्न ब्याङ्कहरूसँग छुट्टै सम्झौता गरेर कर्जा सुरक्षण गर्ने स्किम तर्जुमा गरेको पनि हामी यहाँहरू समक्ष म जानकारी गराउँछु। र
1 अर्बको हाम्रो कोषलाई यतिखेर सूचना प्रवाह गरेर देशभरि यसलाई आह्वान गरिसकेका छौँ। अस्ति मात्रै यसलाई हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्री एवं अर्थमन्त्रीज्यू समेतको उपस्थितिमा अरू निजी क्षेत्र समेतलाई सहभागी गराएर एउटा भव्य कार्यक्रमको आयोजना पनि गरेका थियौँ। त्यही दिन हामीले यसको सूचनाको सार्वजनिकरण गर्ने र पछि हाम्रो कार्यालयको तर्फबाट अहिले सूचना पनि आह्वान भएको छ। यो कार्यक्रमलाई अरू निजी क्षेत्रले पनि उत्साहपूर्वक लिएको स्थिति छ। आजको यो आवश्यकतालाई सम्बोधन गर्न हाम्रो औद्योगिक व्यवसायिक विकास प्रतिष्ठान र राष्ट्रिय वाणिज्य ब्याङ्क, यसैगरी निक्षेप तथा कर्जा सुरक्षण कोष को बीचमा अहिले एमओयु हुँदैछ। म उहाँहरूलाई हाम्रो मन्त्रालयमा हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको सान्दर्भिकता, यसको महत्त्व, यसलाई अझ प्रभावकारी बनाउने सरकारले जुन लक्ष्य लिएको छ त्यसमा वित्तीय क्षेत्रको साथ रहनेछ, सहयोग रहनेछ, सहजीकरण रहनेछ। म उहाँहरूलाई फेरि पनि स्वागत गर्दै यो कार्यक्रम हाम्रो औद्योगिक व्यवसायिक प्रतिष्ठानको तर्फबाट अगाडि बढ्नेछ। निरन्तर हाम्रो यो कामलाई त्यसको सहजीकरण गर्ने, यसलाई सम्पादन गर्ने काममा उहाँको महत्त्वपूर्ण रहनेछ।